नगरपालिकाको 3 तला माथि कार्यालयमै ममाथि जुन किसिमको दुर्व्यवहार भएको थियो, मेयरको अगाडि, डिएसपीको अगाडि म कसरी विश्वस्त हुन सक्छु? तल चोकसम्म आएर डिएसपीको अगाडि नै उहाँहरूले भन्नुभएको थियो, तैँले सरकारको विरोध गरिस् भने, एक शब्द अब तँ बोलिस् भने तैँले तेरो अनुहार चिनिसकेका छौँ, त किर्तिपुरमा काहीँ कतै यदि देखिस् भने तँलाई चाहिँ हामी खत्तम गरिदिन्छौँ भन्ने अभिव्यक्ति दिइसकेपछि म जान सकिरहेको छैन। त हिरो बन्ने मेयर साहबले भन्न सुरु गर्ने बित्तिकै त्यहाँ 8-10 जना अलरेडी सुनियोजित मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले चारैतिरबाट मलाई चाहिँ शब्दको प्रहार गर्न थाल्नुभयो। त यस्तो, त उस्तो, तैँले किर्तिपुरको बेइज्जत गर्ने, त हिरो बन्ने, तैँले के गरेको छस्, व्यक्ति हिरो बन्न गरेको तैँले खोजेको के हो, न्यु खोजेको के हो भनेर अब त्यो झङ्गल झुङ्गल जुन अब आक्रमणको प्रयास भयो, त्यो प्रयास भइसकेपछि त्यहाँबाट मलाई चाहिँ तल चोकसम्म ल्याइयो। चोकसम्म ल्याउँदाखेरि पनि चोकसम्मै उहाँहरू आइपुग्नु भएको थियो। केही पनि सोच्न सकिरहेको थिएन र म हिँडेर कोठा जान खोजिरहेको थिएँ। कोठाबाट मेरो भाइ बहिनीहरूले रुँदै फोन गर्नुभयो, यहाँ 2 गाडी पुलिसको आइसकेको छ गिरफ्तार गर्नका लागि भनेपछि म केही सोच्न नसकेर होस्टेल पुगेँ। होस्टेलबाट मैले पत्रकारहरूलाई फोन गरेँ, मैले मेरो चिने जानेका मान्छेहरूलाई फोन गरेँ। लाइभ दिइसकेपछि थुप्रै ठाउँबाट टर्सर जस्ता किसिमका फोनहरू आइरहेका थिए र मैले केही समय फोन अफ गरेको थिएँ। 12 बजे मैले फोन अन गरेँ। अब चाहिँ विद्यार्थीको नाम टिप्नु पर्यो भनेर त्यतिन्जेलसम्म मैले 170 जना विद्यार्थीको नाम टिपेको थिएँ। जब 12 बजे डिएसपी कार्यालयबाट फोन आयो, तपाईँले यहाँ आउनु पर्यो, त्यो घडी भवनमा राखेको दाताहरूले दिएको खाद्यान्न कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने बारेमा छलफल गरौँ, यहाँ मेयर साहब पनि हुनुहुन्छ, यहाँ प्रिन्सिपल सर हुनुहुन्छ भन्दाखेरि म खाना खाएर त्यहाँ गएँ। आज चौथो दिन हुन थाल्यो। मैले मेरा आफ्ना दुःखहरू राखिसकेँ। मैले यही टी सर्टमा तपाईँले मलाई त्यो दिन देख्नुभएको थियो भने मेरो शरीरमा आज पनि त्यही टी सर्ट छ। मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको पुरानो चप्पल छ। मेरो दाँतहरू हेर्न सक्नुहुन्छ, मैले माझ्न सकेको छैन। मेरो मैलो अनुहार, मैले मेरो कपालहरू धुन पाएको छैन राम्रोसँग। यो अवस्था र यो पीडाबाट मेरो जिन्दगी गुज्रिरहेको छ। मेयर साहब 21 बोरा चामल थिएन, मेरो कोठामा करिब करिब 50 बोरा चामल थियो। त्यो 50 बोरा चामल मध्ये बाँड्दा बाँड्दा विद्यार्थीलाई दिँदा दिँदा त्यो माया साँड्दा साँड्दा 21 बोरा बचेको थियो। त्यो 21 बोरा कसैले दिएको चामल गिरफ्तारी गरेर बहादुरी देखाउन नखोज्नुहोस् भन्नुभएको थियो। हिजो मात्र त्रिभुवन विश्वविद्यालयका विद्यार्थी बहिनीहरू र साथीहरू पुगेर I card सहित हामीले चामल लिएका थियौँ हेमराज दाईको कोठाबाट भनेर उहाँहरूले प्रस्ट्याइसक्नु भएको छ। त्यसकारण मेरो आग्रह छ, मेरो कोठामा राखिएको चामल विद्यार्थीका लागि सहयोगी मनहरूले दिएको चामललाई चाहिँ नगरपालिकाले लुटेको छ, नेपाल सरकारको निर्देशनमा लुटिएको छ। केपी ओलीको ठाडो आदेशमा घडी भवनमा राखिएका चामलहरू आज लुटिएका छन्। त्यसकारण यो मैले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र त्यो कुनै पनि मैले मेरो व्यक्तिगत प्रायोजनका लागि लुकाउने भन्ने थाहा छैन। मिडियालाई, आम मिडियालाई थाहा छ, 3300 पर्ने एउटा साँगुरो कोठामा म बस्छु। त्यो कोठामा मैले त्यति धेरै चामल राखेर न केही पाउनु थियो न केही गुमाउनु थियो। मैले किर्तिपुरभित्रै छु, तर कुरा के हो भने मलाई के कारणले गिरफ्तार गरिँदैछ, पहिला सरकारले पक्राउ पुर्जी जारी गर्नु पर्यो। खड्गा ओलीले मेरो नामको पक्राउ पुर्जी जारी गर्नु पर्यो कि हेमराज थापाको अपराध के हो? हेमराज थापाले खाना बाँड्नु अपराध हो कि? हेमराज थापाले माया बाँड्नु अपराध हो कि? हेमराज थापाले भ्रष्टाचार नगर्नुहोस् भन्नु अपराध हो कि? हेमराज थापाले सुशासन कायम गरौँ भन्नु अपराध हो कि? हेमराज थापाले जनताले खान पाएन भन्नु अपराध हो कि? यहाँ त के भइरहेको छ भने ओलीको कसैले कुरा गर्नै नहुने, ओलीको कुरा जसले जसले गर्छ त्यसलाई गोली दिने परिपाटी आयो कि ओली भनेको यो संसारको कुनै त्यस्तो माइकालाल होइन, यो संसारको भगवान पनि होइनन्, नेपालको गडफादर पनि होइनन्। यदि मलाई पक्राउ गर्नु छ भने पक्राउ पुर्जी जारी गरेर मलाई पक्राउ गर, पक्राउ पुर्जी जारी गरियोस्, नेपाल प्रहरीले भनोस् तपाईँको नाममा यो केसमा पक्राउ पुर्जी जारी गरिँदैछ भन्यो भने म स्वस्फूर्त रूपमा पक्राउ हुनेछु। तर बिना कारण जसरी मेरो मानव अधिकार हनन गरेको छ, मेरो वाक स्वतन्त्रलाई हनन गरेको छ, दैनिक मेरो कोठामा प्रहरी पठाएर मलाई टर्चर दिने काम गरिएको छ, मैले खाना बाँडेको भरमा, मैले सामाजिक सञ्जालमा यति भनेको भरमा कि हामी विद्यार्थीहरू भोका छौँ, हामीलाई खाना चाहियो, हामीलाई घर पठाइदिनुहोस् भनेकै भरमा यदि मलाई भूमिगत बनाउन बाध्य पारिन्छ भने, मलाई काठमाडौँ छोड्न बाध्य पारिन्छ भने, किर्तिपुर छोड्न बाध्य पारिन्छ भने मलाई लाग्छ नागरिकहरूले यो हुन दिनु हुने छैन, आम मान्छेहरूले यो हुन दिनु हुने छैन, मिडियाहरूले यो मलाई चाहिँ यसरी लुकेर बस्न बाध्य पार्न दिनु हुने छैन, विद्यार्थीहरूले बाध्य पार्नु हुने छैन, किनकि उहाँहरू न्यायको पक्षमा बोल्नुहुनेछ, स्वतन्त्रताको पक्षमा बोल्नुहुनेछ, समानताको पक्षमा बोल्नुहुनेछ भन्ने मेरो विश्वास छ। र गलत राज, गलत नजिर, गलत अभ्यास, लुटतन्त्र, भ्रष्टाचार तन्त्र, फाँसीवादी चिन्तन, नस्लवादी चिन्तन, दमन, नागरिक अधिकारको हनन, मानव अधिकारको हनन गर्ने शासकहरू धेरै लामो समयसम्म टिक्दैनन्। मैले हरेकचोटि भनेको थिएँ, लुई चौधौँका टाउका काटिएका छन् भने हिटलर यो संसार जित्न हिँडेका थिए। हिटलरले रसिया र अमेरिकालाई आफ्नै माटोमा धुल चटाउन खोजेका थिए, तर कालान्तरमा हिटलर पतित भए। मैले हरचोटि भनेको छु, ओलीको कुरा गर्ने बित्तिकै गोली हान्ने परिपाटीको अन्त्य होस्। ओली कुनै त्यो माइकालाल होइनन्। यदि ओलीले युवाहरूलाई यो ठाउँबाट लखेट्न खोजे, मर्न बाध्य पारे, लुक्न बाध्य पारे भने भोलि ओलीको इतिहास जङ्गबहादुरको जस्तो कुख्यात हुन सक्छ। काहीँ पनि किर्तिपुर गलत छ यदि मैले भनेको छु भने प्रमाणसहित ल्याउनुहोस्। म माफी मात्रै होइन, कारबाही भोग्न तयार छु। माफीको त कुरै छोडिदिनुहोस्, म कारबाही भोग्न तयार छु, मैले भनेको छैन।
मलाई यो लागिरहेको छ कि मैले कहीँ भनेको छैन, कुनै पनि स्ट्याटसमा, कुनै पनि भिडियोमा, कुनै पनि अन्तर्वार्तामा मैले किर्तिपुरका जनता गलत छन्, किर्तिपुरका मान्छेहरू गलत छन् भनेर भनेको छैन। नगरपालिकाको मेयरसँग चाहिँ मेरो कन्फ्लिक्ट हो।
एभिन्यू। हजुर।
मेरो हरेकचोटि प्रश्न शासकवर्गहरूलाई मात्रै हो। शासकवर्गले बरु काठमाडौँका रोडहरू चिल्ला हुँदै गर्दा किर्तिपुरका रोडहरू आज पनि चिल्ला भएका छैनन्। किर्तिपुरलाई अझै बजेट छुट्याउ र त्यहाँ देऊ र त्यहाँ विकास गर, किर्तिपुरलाई एउटा टुरिज्म हब बनाऊ, नेवार कल्चर अध्ययन गर्ने ठाउँ बनाऊ, त्यहाँका पुराना सम्पदाहरूलाई बचाऊ भन्ने मान्छे म। अनि मैलाई चाहिँ त्यहाँ कहाँ बानहानी गर्यो, या गर्यो, ऊ गर्यो जसरी भनिराख्नु भएको छ, त्यो सिधै केपी ओलीको निर्देशनमा, शासक मनोविज्ञानको निर्देशनले मलाई सुनियोजित तरिकाले मेरो आवाजलाई दबाउन खोजिएको मात्रै हो। मैले केही पनि गरेको छैन। मैले हरेकचोटि भनिसकेको छु, प्रमाणसहित ल्याउनुहोस्। मैले किर्तिपुरको बारेमा नराम्रो भनेको म कारबाही भोग्न तयार छु, माफीको त कुरै छोडिदिनुहोस्। 3 दिन भयो म आफ्नो रुम जान पाएको छैन, मैले च्यातिएको ज्याकेट फेर्न पाएको छैन। यो मैले चाहिँ यो मैलो एउटा ज्याकेट पुरानो थोत्रो मेरो साथीको चाहिँ मैले मागेर लगाएको छु। ब्रस गर्न पाएको छैन मैले। मेरो अनुहारमा पिम्पलहरू आउँथ्यो होइन, त्यसमा म एउटा क्रिम लगाउँथेँ बेन्जाइल पाराअक्साइड भन्ने बस्नका लागि, मैले त्यो प्रयोग गर्न पाएको छैन। मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको चप्पल छ अहिले पनि। मेरो भाइ बहिनीहरू किर्तिपुरमा छन्, म त्यहाँ जान पाएको छैन। अब जस्तो तस्तो चलेको छ भनौँ न, राज्य आतङ्क चलिरहेको छ, दमन चलिरहेको छ, अन्याय चलिरहेको छ होइन। बोलेकै आधारमा, खाना बाँडेकै आधारमा चाहिँ धरपकड सुरु भएको छ। राज्यद्वारा सुनियोजित तरिकाले मान्छेहरूमाथि प्रहार भइरहेको छ। तपाईँले देखिहाल्नुभयो हामी कुन ठाउँ यस्तो एकान्त होइन जङ्गलको बिचमा आएर यो कार्यक्रम हामी बनाइरहेका छौँ। तपाईँसँग म आफ्ना कुराहरू सेयर गरिरहेको छु।
हजुर, म सुरुवातमा जान चाहन्छु।
यसरी चाहिँ चलिरहेको छ जिन्दगी।
जति बेला तपाईँलाई नगरपालिका बोलाइयो, त्यसपछि त्यहाँ कुटपिट भयो, लछार पछार भयो, त्यसपछि तपाईँ आफ्नो जिउ ज्यान जोगाउनलाई कुटाइ खाइसकेपछि भागेर त्यहाँबाट बाहिर निक्लिनु भयो होइन? त्यो पृष्ठभूमि अलिकति स्पष्ट पारिदिनुहोस् न, के भएको थियो? नगरपालिकाबाट कसले तपाईँलाई फोन गरेको थियो? तपाईँ कति टाइम नगरपालिका बस्नुभयो?
नगरपालिकाबाट मलाई डिएसपीको फोन आयो लगभग त्यो दिउँसो 12 बजेतिर। त्योभन्दा अघिल्लो दिन धुर्मु सुन्तली फाउन्डेसन र लबिजमले हामीलाई चामल सहयोग गर्नुभएको थियो, खाद्यान्न सहयोग गर्नुभएको थियो। हामीले निरन्तर किर्तिपुरबाट देशैभरिमा छरिएर रहेका, देशैभरिबाट काठमाडौँलाई आफ्नो अध्ययनको केन्द्र बनाएर आफ्नो उज्जवल भविष्य बनाउन आइपुगेका विद्यार्थीहरूको माझ अथवा स्टुडेन्ट्स हब किर्तिपुरमा हामी थियौँ। मैले सदियौँदेखि किर्तिपुर राज्यबाट अपेक्षित एउटा ठाउँ हो र किर्तिपुरका मान्छेहरूको मन निकै सुन्दर छ। किर्तिपुरले धेरै मान्छेहरूलाई बस्न दिएको छ, धेरै मान्छेहरूलाई खान दिएको छ। किर्तिपुरमा विश्वविद्यालय छ, किर्तिपुरको आफ्नो टिपिकल नेवारी कल्चर छ, जसलाई चाहिँ संरक्षण हामीले गर्नुपर्छ, बोल्नुपर्छ भन्दै आएको छु। र त्यो ठाउँका विद्यार्थीको आवाज हामीले निरन्तर रूपमा उठाउँदै आएका थियौँ। र धुर्मु सुन्तली फाउन्डेसन र प्रेमबादले अघिल्लो दिन हामीलाई लगभग लगभग 200 धुर्मु सुन्तली फाउन्डेसन र 100 प्रेमबादले चामल दिएपछि 300 बोरा चामल थियो। त्यो दिन हामीले 250 जना विद्यार्थी नाम लिस्टेड विद्यार्थीलाई सहयोग गरेका थियौँ भने दोस्रो दिन हामी नाम लिस्ट टिप्ने क्रममा थियौँ। त्यसै बिचमा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ प्रहरीले गिरफ्तार गरेको थियो। त्यो सम्बन्धी मैले एउटा लाइभ दिइसकेपछि थुप्रै ठाउँबाट टर्सर जस्ता किसिमका फोनहरू आइरहेका थिए र मैले केही समय फोन अफ गरेको थिएँ। 12 बजे मैले फोन अन गरेँ। अब चाहिँ विद्यार्थीको नाम टिप्नु पर्यो भनेर त्यतिन्जेलसम्म मैले 170 जना विद्यार्थीको नाम टिपेको थिएँ। जब 12 बजे डिएसपी कार्यालयबाट फोन आयो, तपाईँले यहाँ आउनु पर्यो, त्यो घडी भवनमा राखेको दाताहरूले दिएको खाद्यान्न कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने बारेमा छलफल गरौँ, यहाँ मेयर साहब पनि हुनुहुन्छ, यहाँ प्रिन्सिपल सर हुनुहुन्छ भन्दाखेरि म खाना खाएर त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै कुर्ची खाली गरियो। कुर्ची खाली गर्ने बित्तिकै म त्यो कुर्चीमा बसेँ र मेयर साहबले भन्नुभयो त्यो निर्णय उहाँलाई पढेर सुनाइदिनुहोस्। निर्णयमा लेखिएको थियो यो आएको चामल आजै बाँडिदिने। म आफै त्यो कार्यक्रममा प्रत्यक्ष रूपमा इन्भल्भ भएको, मैले नै स्ट्याटसहरू लेखेको, मैले नै संयोजकत्व एक किसिमको गरिरहेको हुनाले मैले भने मलाई नसोधेर तपाईँहरू यो गर्न पाउनुहुन्न, विद्यार्थीहरूलाई हिजो बाँडिएको छ, थुप्रै बेला विद्यार्थीहरूले पाइरहेका छन्, कुन विद्यार्थीले पाए कुन विद्यार्थीले पाएन कसरी थाहा पाउने, तपाईँहरू आफ्नो विद्यार्थीलाई दिनका लागि अथवा नगरपालिका आफ्नो स्वार्थका लागि यसरी नहेरिदिनुहोस् प्लिज भन्दाखेरि त हिरो बन्ने मेयर साहबले भन्न सुरु गर्ने बित्तिकै त्यहाँ 8-10 जना अलरेडी सुनियोजित मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले चारैतिरबाट मलाई चाहिँ शब्दको प्रहार गर्न थाल्नुभयो, त यस्तो त उस्तो, तैँले किर्तिपुरको बेइज्जत गर्ने, त हिरो बन्ने, तैँले के गरेको छस्, व्यक्ति हिरो बन्न गरेको तैँले खोजेको के हो, न्यु खोजेको के हो भनेर अब त्यो झङ्गल झुङ्गल जुन अब आक्रमणको प्रयास भयो, त्यो प्रयास भइसकेपछि त्यहाँबाट मलाई चाहिँ तल चोकसम्म ल्याइयो। चोकसम्म ल्याउँदाखेरि पनि चोकसम्मै उहाँहरू आइपुग्नु भएको थियो र चोकमै आएर उहाँहरू भन्दै हुनुहुन्थ्यो तेरो अनुहारलाई हामीले नोटेड गरेका छौँ, तेरो अनुहारलाई हामीले चिनेका छौँ, तँलाई प्रत्यक्ष हामीले जानेका छौँ, तैँले आजदेखि एक शब्द पनि सरकारको विरोध गरिस् भने तँ बोल्न पाउँदैनस्, त किर्तिपुर आसपासमा देखियो भने तेरो अनुहारलाई चिनिसकेका छौँ र तँलाई सकिदिन्छौँ उहाँहरूले भन्नुभएको थियो। म केही पनि सोच्न सकिरहेको थिएन र म हिँडेर कोठा जान खोजिरहेको थिएँ। कोठाबाट मेरो भाइ बहिनीहरूले रुँदै फोन गर्नुभयो, यहाँ दुई गाडी पुलिसको आइसकेको छ गिरफ्तार गर्नका लागि भनेपछि म केही सोच्न नसकेर होस्टेल पुगेँ। होस्टेलबाट मैले पत्रकारहरूलाई फोन गरेँ, मैले मेरो चिने जानेका मान्छेहरूलाई फोन गरेर मानव अधिकारको गाडी आएर मलाई उद्धार गरेर एभिन्युज टेलिभिजनसम्म ल्याएको थियो।
भएको चाहिँ त्यो हो।
यो घटनाको डेभलपमेन्ट कहाँ पुग्यो? आज त 3-4 दिन भइसकेको छ होइन?
निरन्तर रूपमा त्यसपछि नगरपालिकाले मेरो कोठामा छापा मारे भन्ने अभिव्यक्ति दियो, नगरपालिकाले विज्ञप्ति निकाल्यो, पत्रकार सम्मेलन गर्यो होइन। अनि सरकार समर्थक मान्छेहरूले खड्ग ओलीको ठाडो निर्देशनमा सरकार समर्थक पत्रकारहरूले सुनियोजित रूपमा फेसबुकमा लेख्नुभयो, ट्विटरमा लेख्नुभयो, चामल बरामद गरियो, रोइले कराउने, सरकारको विरोध गर्ने, खान पाएन भन्ने किर्तिपुरको विद्यार्थी हेमराज थापाको कोठाबाट हामीले चामल पायौँ भन्नुभयो। त्यो विज्ञप्ति आइसकेपछि विद्यार्थीहरूले देशभरिबाट त्यसको डिफेन्स गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै न्यायको पक्षमा उभिनु भएको छ, भ्रष्टाचारको विरोधमा उभिनु भएको छ, अन्यायको विरुद्धमा उभिनु भएको छ। युवा साथीहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र ठुल्ठुलो मिडियाहरू मार्फत न्युज बजिसकेको छ र त्यसै क्रममा अहिले किर्तिपुर नगरपालिकाको संयोजकत्वमा मलाई लाग्छ त्यहाँ तपाईँले आइदिनु पर्यो भनेर उहाँहरू बोलाइराख्नु भएको छ भन्ने मैले सुनेको छु। तर पनि म विश्वस्त हुन सकिरहेको छैन, किनकि नगरपालिकाको 3 तला माथि कार्यालयमै ममाथि जुन किसिमको दुर्व्यवहार भएको थियो, मेयरको अगाडि, डिएसपीको अगाडि म कसरी विश्वस्त हुन सक्छु? तल चोकसम्म आएर डिएसपीको अगाडि नै उहाँहरूले भन्नुभएको थियो, तैँले सरकारको विरोध गरिस् भने, एक शब्द अब तँ बोलिस् भने तैँले तेरो अनुहार चिनिसकेका छौँ, त किर्तिपुरमा काहीँ कतै यदि देखिस् भने तँलाई चाहिँ हामी खत्तम गरिदिन्छौँ भन्ने अभिव्यक्ति दिइसकेपछि म जान सकिरहेको छैन। आज चौथो दिन हुन थाल्यो। मैले मेरा आफ्ना दुःखहरू राखिसकेँ। मैले यही टी सर्टमा तपाईँले मलाई त्यो दिन देख्नुभएको थियो भने मेरो शरीरमा आज पनि त्यही टी सर्ट छ। मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको पुरानो चप्पल छ। मेरो दाँतहरू हेर्न सक्नुहुन्छ, मैले माझ्न सकेको छैन। मेरो मैलो अनुहार, मैले मेरो कपालहरू धुन पाएको छैन राम्रोसँग। यो अवस्था र यो पीडाबाट मेरो जिन्दगी गुज्रिरहेको छ।
तपाईँमाथि लागेको आरोप चाहिँ के हो त? हेमराज थापाले
त्यो आरोप मैले धेरै ठाउँबाट, तपाईँले सिधा कुरा जनतामा हेर्न सक्नुहुन्छ, एभिन्युज टेलिभिजनमा हेर्न सक्नुहुन्छ, अरू ठुल्ठुलो न्युजहरूमा हेर्न सक्नुहुन्छ, थुप्रै विद्यार्थी साथीहरूको स्ट्याटस हेर्न सक्नुहुन्छ। मैले प्रस्ट्याइसकेको छु। नगरपालिकाले 10 गते I think कति गते हो त्यो सार्वजनिक गर्यो भने मैले 3 गते र 7 गते त्यो स्ट्याटसहरू सार्वजनिक गरिसकेको थिएँ। तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने नेपाल पुकार अनलाइन र नेपाल रैबार युट्युब च्यानलमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो भिडियो प्रष्ट छ। अभियन्ता, युवाका अभियन्ता, अहिलेका चर्चित अभियन्ता ज्ञानेन्द्र साईले त्यो चामल आफै किर्तिपुर आएर मेरो कोठामा आएर यहाँ राखिदिनु, सरकारको भर छैन, विद्यार्थीलाई बाँडिदिनु भनेर दिनुभएको छ भने एकजना कपनको आमाले कपनबाट आफ्नै निजी गाडीमा आएर 15 बोरा चामल त्यहाँ झाड्नु भएको छ। त्यसै गरी हिजो मात्रै त्यो आमाले मलाई फोन गर्नुभएको थियो, बाबु तिमी नडराउ, तिमी जहाँ भन्छौ जहाँ भन्छौ म भन्न आइपुग्छु, तिम्रा लागि मैले दिएको हो त्यो चामल भन्न आइपुग्छु भनेर भन्नुभएको छ। र मैले 3 गते र त्यो 7 गते मैले त्यो पोस्ट गरिसकेको छु, सार्वजनिक रूपमै मैले लेखिसकेको छु। मैले मेयर साहबलाई पुर्याइदिनु भनेर पनि लेखिसकेको छु कि मेयर साहब 21 बोरा चामल थिएन, मेरो कोठामा करिब करिब 50 बोरा चामल थियो। त्यो 50 बोरा चामल मध्ये बाँड्दा बाँड्दा विद्यार्थीलाई दिँदा दिँदा त्यो माया साँड्दा साँड्दा 21 बोरा बचेको थियो। त्यो 21 बोरा कसैले दिएको चामल गिरफ्तारी गरेर बहादुरी देखाउन नखोज्नुहोस् भन्नुभएको थियो। हिजो मात्र त्रिभुवन विश्वविद्यालयका विद्यार्थी बहिनीहरू र साथीहरू पुगेर I card सहित हामीले चामल लिएका थियौँ हेमराज दाईको कोठाबाट भनेर उहाँहरूले प्रस्ट्याइसक्नु भएको छ। त्यसकारण मेरो आग्रह छ, मेरो कोठामा राखिएको चामल विद्यार्थीका लागि सहयोगी मनहरूले दिएको चामललाई चाहिँ नगरपालिकाले लुटेको छ, नेपाल सरकारको निर्देशनमा लुटिएको छ, केपी ओलीको ठाडो आदेशमा घडी भवनमा राखिएका चामलहरू आज लुटिएका छन्। त्यसकारण यो मैले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र त्यो कुनै पनि मैले मेरो व्यक्तिगत प्रायोजनका लागि लुकाउने भन्ने थाहा छैन, मिडियालाई, आम मिडियालाई थाहा छ। 3300 पर्ने एउटा साँघुरो कोठामा म बस्छु, त्यो कोठामा मैले त्यति धेरै चामल राखेर न केही पाउनु थियो न केही गुमाउनु थियो। मैले मात्र मलाई सहयोग गर्ने त्रिभुवन विश्वविद्यालय र किर्तिपुरमा बस्ने देशैभरिका अरू कलेज पढ्ने विद्यार्थीहरूलाई आवश्यकता छ सहयोगको भनेर सहयोगी मनहरूले दिएको कुरालाई चाहिँ मैले त्यहाँ राखेको थिएँ र विद्यार्थीहरूलाई त्यो माया म बाँडिरहेको थिएँ।
तपाईँले विद्यार्थीलाई माया बाँडिराख्दाखेरि तपाईँको एउटा भूमिका संयोजनकारी भूमिका मात्रै, एउटा मेडिएटरको भूमिका थियो तपाईँको होइन? त्यो भूमिका निर्वाह गर्दै गर्दा त हेमराज थापाको चरित्रमाथि दाग लगाउने, हेमराज थापालाई बदनाम गराउने काम त भयो नि त।
जब जब शासकहरू जनताको नेता बन्न छोडेर, जनताको सेवक बन्न छोडेर लिडर बन्छन्, जब जब गलत बाटोमा हिँड्छन् तब तब युवाहरू जाग्छन्, तिमीहरू गलत बाटोमा हिँड्दैछौ, तिमीहरू सही बाटोमा हिँड, तिमीहरूले गलत गर्दैछौ, गलत नगर, तिमीहरू सही गर। यो भन्दै गर्दा शासकहरू आफ्नो सत्ता ढल्ने भयले, आफ्नो सत्ता डगमगाउने भयले जसरी शासकहरू कायल हुन्छन्, शासकहरू आत्तिन्छन्, त्यही आत्तिएको मनोविज्ञान मात्रै हो केपी ओलीको। त्यो आत्पात्र बनेको छ। सरकारले खान नदिसकेपछि, सरकारले लाउन नदिसकेपछि, सरकारले भोक भोकै मान्छेहरूलाई घर पठाइसकेपछि हामीले गरेको कामदेखि डराएर सरकारले चाहिँ जुन किसिमको व्यवहार गरेको छ त्यो एकदमै गलत छ, त्यो सही छैन। त्यसकारण सत्ता आफ्नो शासकहरू, सिंहदरबार र बालुवाटारका नाइकीहरू, नवमहाराजाहरू आफू सकिने भएर डरले चाहिँ उनीहरू हामीमाथि सुनियोजित तरिकाले प्रहार गरिरहेका छन्। मान्छेको चरित्रको कुनै क्षतिपूर्ति हुन सक्दैन। जो नैतिकहीन छन्, जो पातकी छन्, जसलाई लाज छैन, जसलाई श्रम छैन, जसलाई इमान छैन, जोसँग इज्जत छैन, जसलाई राज्यको माया छैन, जसलाई देशको माया छैन, जसलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा नाराको माया छैन, ती मान्छेहरूलाई अरूको क्षतिपूर्ति दिने औकात क्षमता हुँदै हुँदैन। यसको क्षतिपूर्ति भनेको भ्रष्टाचारको अन्त्य हो। मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको आम सोझा साझा विद्यार्थीले खान पाउनु हो। मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको हिँडेर कोही पनि घर जान नपाओस्, सरकार हुनुको आवास पाउनु हो। र मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको भ्रष्ट नालायक पातकीहरूलाई जेल हाल्नु हो र यो सरकारको पतन हो, जुन आफैमा भ्रष्ट छ, आफैमा नैतिकीन छ, आफैमा दादागिरी गर्छ, आफैमा गुन्डागिरी गर्छ, आफैमा भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, त्यो सरकारको पतन, यी गलत मनोविज्ञान बोक्ने मान्छेहरूको पतन, गलत राजनीति गर्ने मान्छेहरूको पतन नै मेरो चरित्र हत्याको क्षतिपूर्ति हुन आउँछ।
त्यो सम्भव छ त अब अहिले?
छ आम मान्छेले बुझ्नेछन्।
कसरी कसरी?
सत्यता कहिल्यै लुक्ने छैन, ध्रुव सत्य कुरा कहिल्यै लुक्दैन, सूर्यलाई हत्केलाले कहिल्यै छेकिँदैन। यो संसारका मैले हरेकचोटि भनेको छु, ठुल्ठुला तानाशाहहरूको पतन भएको छ। आदिम कालमा हेर्ने हो भने, महाभारत र रामायणको इतिहास हेर्ने हो भने पनि त्यतिखेरका शक्तिशाली मान्छेहरूलाई सत्यले पराजित गरेको छ। 12-12 वर्षसम्म मान्छेहरू वनवास बसेर भए पनि सत्यको बाटो नबिराएर निरन्तर लड्दाखेरि विजय प्राप्त भएको छ भने यहाँ लोकतन्त्र छ, यहाँ संविधान छ, यहाँ सुशासन छ, यहाँ नागरिकहरू हुनुहुन्छ, यहाँ मिडिया छ, यहाँ विद्यार्थीहरू छन्, यहाँ कन्फ्लिक्ट थ्योरी मान्ने मान्छेहरू छन्, यहाँ क्रिटिकल्ली एनालाइसिस गर्ने, पोस्ट मोडर्निजमलाई स्वीकार गर्ने मान्छेहरू छन् र हामी सबै मिलेर सत्य स्थापनाका लागि लड्नेछौँ, लाग्नेछौँ र सत्य स्थापना भएरै छोड्नेछ। कालो बादल फाट्नेछ, सूर्य उदाउनेछ, एउटा सुनौलो भविष्यको सुरुवात हुनेछ।
अब तपाईँले यसो भनिरहँदा तपाईँ आफै असुरक्षित भएर यति बेला हामीले अज्ञात स्थानमा आएर यो जङ्गलको बिचमा तपाईँसँग अन्तर्वार्ता गर्नु परेको छ होइन? तपाईँ कहिलेसम्म यसरी लुकेर बस्ने?
म लुकेको छैन, म किर्तिपुरमै छु, किर्तिपुरभित्रै छु। तर कुरा के हो भने मलाई के कारणले गिरफ्तार गरिँदैछ, पहिला सरकारले पक्राउ पुर्जी जारी गर्नु पर्यो। खड्गौरीले मेरो नामको पक्राउ पुर्जी जारी गर्नु पर्यो कि हेमराज थापाको अपराध के हो? हेमराज थापाले खाना बाँड्नु अपराध हो कि? हेमराज थापाले माया बाँड्नु अपराध हो कि? हेमराज थापाले भ्रष्टाचार नगर्नुहोस् भन्नु अपराध हो कि? हेमराज थापाले सुशासन कायम गरौँ भन्नु अपराध हो कि? हेमराज थापाले जनताले खान पाएन भन्नु अपराध हो कि? यहाँ त के भइरहेको छ भने ओलीको कसैले कुरा गर्नै नहुने, ओलीको कुरा जसले जसले गर्छ त्यसलाई गोली दिने परिपाटी आयो कि ओली भनेको यो संसारको कुनै त्यस्तो माइकालाल होइन, यो संसारको भगवान पनि होइनन्, नेपालको गडफादर पनि होइनन्। यदि मलाई पक्राउ गर्नु छ भने पक्राउ पुर्जी जारी गरेर मलाई पक्राउ गर, पक्राउ पुर्जी जारी गरियोस्, नेपाल प्रहरीले भनोस् तपाईँको नाममा यो केसमा पक्राउ पुर्जी जारी गरिँदैछ भन्यो भने म स्वस्फूर्त रूपमा पक्राउ हुनेछु। तर बिना कारण जसरी मेरो मानव अधिकार हनन गरेको छ, मेरो वाक स्वतन्त्रलाई हनन गरेको छ, दैनिक मेरो कोठामा प्रहरी पठाएर मलाई टर्चर दिने काम गरिएको छ, मैले खाना बाँडेको भरमा, मैले सामाजिक सञ्जालमा यति भनेको भरमा कि हामी विद्यार्थीहरू भोका छौँ, हामीलाई खाना चाहियो, हामीलाई घर पठाइदिनुहोस् भनेकै भरमा यदि मलाई भूमिगत बनाउन बाध्य पारिन्छ भने, मलाई काठमाडौँ छोड्न बाध्य पारिन्छ भने, किर्तिपुर छोड्न बाध्य पारिन्छ भने मलाई लाग्छ नागरिकहरूले यो हुन दिनु हुने छैन, आम मान्छेहरूले यो हुन दिनु हुने छैन, मिडियाहरूले यो मलाई चाहिँ यसरी लुकेर बस्न बाध्य पार्न दिनुहुने छैन, विद्यार्थीहरूले बाध्य पार्नु हुने छैन, किनकि उहाँहरू न्यायको पक्षमा बोल्नुहुनेछ, स्वतन्त्रताको पक्षमा बोल्नुहुनेछ, समानताको पक्षमा बोल्नुहुनेछ भन्ने मेरो विश्वास छ। र गलत राज, गलत नजिर, गलत अभ्यास, लुटतन्त्र, भ्रष्टाचार तन्त्र, फाँसीवादी चिन्तन, नस्लवादी चिन्तन, दमन, नागरिक अधिकारको हनन, मानव अधिकारको हनन गर्ने शासकहरू धेरै लामो समयसम्म टिक्दैनन्। मैले हरेकचोटि भनेको थिएँ, लुई चौधौँका टाउका काटिएका छन् भने हिटलर यो संसार जित्न हिँडेका थिए। हिटलरले रसिया र अमेरिकालाई आफ्नै माटोमा धुल चटाउन खोजेका थिए, तर कालान्तरमा हिटलर पतित भए। मैले हरचोटि भनेको छु, ओलीको कुरा गर्ने बित्तिकै गोली हान्ने परिपाटीको अन्त्य होस्। ओली कुनै त्यो माइकालाल होइनन्। यदि ओलीले युवाहरूलाई यो ठाउँबाट लखेट्न खोजे, मर्न बाध्य पारे, लुक्न बाध्य पारे भने भोलि ओलीको इतिहास जङ्गबहादुरको जस्तो कुख्यात हुन सक्छ।
हुन्छ।
होइन, मैले हरेकचोटि म त्यो आक्रोशित आए भएर बोल्ने मान्छे होइन। म एकदमै समाजशास्त्रको विद्यार्थी पनि हो, म मानवशास्त्रको विद्यार्थी पनि हो, म शिक्षाशास्त्रको विद्यार्थी पनि हो। त्यसकारण म इथिक्सका हिसाबले, सौन्दर्यशास्त्रका हिसाबले, सोसियल स्ट्राटिफिकेसनका हिसाबले राम्रोसँग पढ्ने भएको हुनाले मैले सदियौँदेखि भन्दै आएको एउटै कुरा के छ भने कास्टका हिसाबले, जसरी वर्गीय हिसाबले, जातिगत हिसाबले सदियौँदेखि नेपालका जनजातिहरूमाथि, मधेसीहरूमाथि, आदिवासीहरूमाथि नेपालका शासक वर्गहरूले जसरी शासन गरे, त्यो शासनको एउटा कोप भाजन, त्यो शासनको शिकार किर्तिपुर पनि भएको छ। त्यसकारण किर्तिपुर अब उठ्नुपर्छ। किर्तिपुरको आफ्नो इतिहास छ, टिपिकल नेवार कल्चरलाई बचाउनुपर्छ। हामीले उहाँ त्यहाँ किर्तिपुरका बारेमा।
लेखेका थुप्रै किताबहरू पढ्नुपर्छ। त्यसकारण मैले गलत भने जस्तो मलाई काहीँ पनि लागिरहेको छैन, मैले भनेको पनि छैन। यदि मैले काहीँ पनि किर्तिपुर गलत छ यदि मैले भनेको छु भने प्रमाणसहित ल्याउनुहोस्, म माफी मात्रै होइन कारबाही भोग्न तयार छु। माफीको त कुरै छोडिदिनुहोस्, म कारबाही भोग्न तयार छु। मैले भनेको छैन, मलाई यो लागिरहेको छ कि मैले काहीँ भनेको छैन, कुनै पनि स्ट्याटसमा, कुनै पनि भिडियोमा, कुनै पनि अन्तर्वार्तामा मैले किर्तिपुरका जनता गलत छन्, किर्तिपुरका मान्छेहरू गलत छन् भनेर भनेको छैन। नगरपालिकाको मेयरसँग चाहिँ मेरो कन्फ्लिक्ट हो।
एभिन्युज, हजुर, एभिन्युज टेलिभिजनसँगको कुराकानीको क्रममा चाहिँ तपाईँले गरेको जुन जवाब थियो, जुन त्यहाँ भएको डिबेट थियो, त्यसबाट चाहिँ मेयरले किर्तिपुरको नाक काटे भन्ने चाहिँ हामीले सुनेका थियौँ होइन? त्यो कन्भर्सेसनमा त त्यस्तो भएको थिएन।
छैन, काहीँ पनि छैन। मैले किन चाहिँ कुनै एउटा जाति विशेष क्षेत्रलाई, एउटा भौगोलिक विविधता बोकेको ठाउँलाई, लामो इतिहास बोकेको ठाउँलाई म के पागल भएको छु र त्यस्तो भन्नलाई म किन भन्ने, मैले किन भन्ने किन? जो आफै इथनिसिटीको बारेमा अध्ययन गर्छ, जो आफै समाजशास्त्रको बारेमा अध्ययन गर्छ, जो आफै चाहिँ सौन्दर्यशास्त्र र सोसियो सामाजिक विभेद अन्त्यको कुरा गर्छ, त्यो मान्छेले कुनै जाति विशेषलाई, कुनै ठाउँलाई पिन्च गरेर बोल्दैन। मेरो हरेकचोटि प्रश्न शासक वर्गहरूलाई मात्रै हो। शासक वर्गले बरु काठमाडौँका रोडहरू चिल्ला हुँदै गर्दा किर्तिपुरका रोडहरू आज पनि चिल्ला भएका छैनन्। किर्तिपुरलाई अझै बजेट छुट्याउ र त्यहाँ देऊ र त्यहाँ विकास गर, किर्तिपुरलाई एउटा टुरिज्म हब बनाऊ, नेवार कल्चर अध्ययन गर्ने ठाउँ बनाऊ, त्यहाँका पुराना सम्पदाहरूलाई बचाऊ भन्ने मान्छे म, अनि मैलाई चाहिँ त्यहाँ कहाँ बानहानी गर्यो, या गर्यो, ऊ गर्यो जसरी भनिराख्नु भएको छ, त्यो सिधै केपी ओलीको निर्देशनमा, शासक मनोविज्ञानको निर्देशनले मलाई सुनियोजित तरिकाले मेरो आवाजलाई दबाउन खोजिएको मात्रै हो।
गुड।
मैले केही पनि गरेको छैन। मैले हरेकचोटि भनिसकेको छु, प्रमाणसहित ल्याउनुहोस्। मैले किर्तिपुरको बारेमा नराम्रो भनेको म कारबाही भोग्न तयार छु, माफीको त कुरै छोडिदिनुहोस्।
हुन्छ हेमराजजी, हामीले यो अवस्थामा पनि तपाईँसँग यो जङ्गलको बिचमा आएर महत्त्वपूर्ण कुराकानी गरेका छौँ। यो समय दिनुभयो, हामीसँग कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, हामी धेरै धेरै आभार व्यक्त गर्छौँ यहाँलाई।
न्याय अझै पनि जीवित छ, मानवता अझै पनि जीवित छ। म हरेकचोटि भन्छु, यो संसारमा मानवतावादभन्दा ठुलो वाद कुनै हुँदैन, भोगभन्दा ठुलो शोक अर्को केही पनि हुन सक्दैन। न्याय दिने जिम्मा तपाईँहरूको, जो तपाईँ हेर्दै हुनुहुन्छ, कृपया मैले तपाईँलाई भनेको छु, मेरो अभिव्यक्ति यदि तपाईँलाई गलत लाग्छ भने, मैले गलत आवाज उठाएको छु भने भनिदिनु होला, अन the spot Hemraj तैँले गलत बोलिस् भनेर। होइन भने मैले सही बोल्दा बोल्दै मेरो मानव अधिकार हनन गरिन्छ, मैले यसरी जङ्गलको बिचमा आएर बस्नुपर्छ, मैले लुकेर बस्नुपर्छ, मेरो भाइ बहिनीहरूलाई भेट्न पाउँदैन, पक्राउ पुर्जी बिनाई मेरो घरमा प्रहरी आउँछन् र मलाई अनावश्यक टर्चर दिइन्छ भने कृपया तपाईँहरू पनि भनिदिनु होला। मैले च्यातिएको ज्याकेट मैले हरेकचोटि भने फेर्न पाइरहेको छैन, मैले ब्रस गर्न पाएको छैन, मैले मेरो अनुहारमा औषधि प्रयोग गर्न पाइरहेको छैन। यो मानव अधिकार हनन हो कि होइन? यो लोकतान्त्रिक सरकारले यस्तो गर्छ कि गर्दैन? नेपालको संविधानले केपी ओलीलाई यो चाहिँ छुट दिएका छन् कि छैनन्? यो प्रश्न केपी ओलीलाई सोधिदिनु होला प्लिज, मेरो आग्रह छ। धेरै दिन भइसक्यो मैले एक सरो लुगा चेन्ज गर्न पाइरहेको छैन। त्यसकारण यो जति कुरूप यो संसार छ, मान्छेहरू व्याख्या गर्छन् त्यति सुन्दर पनि छ, जति नराम्रा मान्छेहरू संसारमा छन् त्यति राम्रा मान्छेहरू पनि छन्। यो संसार निकै सुन्दर छ। केपी ओलीको नस्लवादी शासन, केपी ओलीलाई केपी ओलीको कुरा गर्यो कि गोली हान्ने जुन सिस्टम अहिले भइरहेको छ, यो सिस्टमको अन्त्य हुनेछ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनेछ। जनता, नागरिक, विद्यार्थी, मजदुर हरेकको आफ्नो जित भएको एउटा समाज निर्माण गर्ने लक्ष्यका साथ तपाईँ हामी सबैले अघि बढ्न आवश्यक छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।